नमस्कार, म सञ्चारकर्मी दिलबहादुर राई। दर्शकवृन्द, यतिखेर नयाँ सरकारले, जेनजीको सरकारले अव्यवस्थित बसोबास भएका मानिसहरूको चिल्ली बिल्ली बनाएको छ। यो यहाँलाई थाहा छ, मैले भनिनँ। विभिन्न सामाजिक सञ्जाल मिडियामा अत्र तत्र छरपष्ट भइरहेको छ र सबैको मन रोइरहेको छ भनेर भन्छन् मानिसहरू। योभन्दा अगाडि हामीले यसै टेलिभिजनमा केही भिडियोहरू हालेका छौँ, तर हामीले यो बेला भिडियो पनि हाल्न मन लागेको छैन, भिडियो बनाउँ जस्तो पनि लागेको छैन। तर धेरैजना समाजसेवीहरू, बुद्धिजीवीहरू आउनुहुन्छ, हाम्रो पनि केही भनाइहरू राखिदिनुहोस् भन्नुहुन्छ। त्यसै सन्दर्भमा यतिखेर केही बुद्धिजीवी, केही समाजसेवीको भनाइहरू राख्ने प्रयास गरिरहेका छौँ। सुकुम्बासी होइन, अव्यवस्थित बसोबास बस्ती हो भनेर भन्छौँ हामी, तर त्यही सुकुम्बासीले भोट दिएर अहिलेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू बनायौँ भनेर उहाँहरूको गुनासो छ, थुप्रै दुखीहरू छ। त्यो कुराहरू हामीले केही पोस्ट गऱ्यौँ, केही लेख्यौँ पनि, केही देखायौँ, तर अहिले छरपष्ट सबै सामाजिक सञ्जाल मिडियातिर छ। तिनै सन्दर्भ, त्यस्तै त्यस्तै सन्दर्भ अथवा अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा सुनसरी धरानका समाजसेवी जुद्ध लोहनी उहाँको भनाइ आज हामी जोड्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। उहाँको परिकल्पना जस्तै विभिन्न धामहरू छ, मठ मन्दिरहरू छ, त्यसको विषयवस्तु, त्यसै गरी सुनसरीको धरानको आसपास सुन्दर सहर धरान भनेको छ, त्यसको दायाँ बायाँ सर्दु र खर्दु दुईटा खोला छ, सर्दु सेउती छ, त्यसको बिचमा धरान बजार छ। त्यो धरान बजारको आसपासमा पनि सुकुम्बासी एनाकी अव्यवस्थित बसोबास बस्ती छ। ती बस्तीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा समाजसेवी जुद्ध लोहनीले आज उहाँको परिकल्पना यहाँ प्रस्तुत गर्नुहुनेछ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र सुझाव सल्लाह उहाँको परिकल्पना कस्तो लाग्छ त्यसलाई तपाईँले पनि आफ्नो मनको कुरा अथवा आफूलाई लागेको कुरा केही भनौँ, केही कमेन्ट गरौँ जस्तो लाग्यो भने यो भिडियोको तल कमेन्ट बक्स छ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अब लागौँ विषयवस्तुतर्फ। र समाजसेवी जुद्ध लोहनी उहाँको परिकल्पना यहाँ प्रस्तुत गर्नुहुँदैछ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। लागौँ आजको यो कार्यक्रमतर्फ।
नमस्कार, म जुद्ध लोहनी, धरान सुनसरी क्षेत्र नम्बर 1 बाट। मलाई अहिले कस्तो लागिरहेछ भने जुन अहिले सरकारले यो अव्यवस्थित बस्तीहरूलाई अर्थात् सुकुम्बासीहरूलाई जसरी अहिले कारबाही गरिरहेछ, यसलाई चाहिँ मैले एउटा सरकारलाई सुझाव दिन मन लागेको छ। यो अहिले जुन एउटा सुकुम्बासी समस्या भनेको छ, यो सुकुम्बासी समस्या होइन। यो सुकुम्बासी भनेका हाम्रो लागि देश विकासको लागि एउटा मूल हो। सबैलाई हामीले यिनीहरूलाई उद्यमी बनाउनै पर्दछ, किनभने यी श्रमिक हुन्। यति ठुलो सङ्ख्यामा श्रमिकहरू छन्। यो श्रमिकलाई चाहिँ हामीले यो श्रमको उचित उपभोग गर्न सक्यौँ भने पक्का पनि यो राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि र देश समृद्धिको लागि धेरै ठुलो टेवा पुग्ने थियो। तर आज हामीले कसैलाई पनि उच निच भोजपेच नगरिकन जसले जसरी जे गरे तापनि अब आएर हामीले यो श्रमिकहरूलाई अथवा यी भूमिहीनहरूलाई व्यवस्थापन गरी रोजगारको व्यवस्था मिलाउन सक्यौँ भने र हामीले यिनीहरूलाई व्यवस्थापन गरेर, जस्तै अहिले धरानको हकमा मैले लिएको छु, सर्दु खोलाको वरिपरि बस्ने, जस्तै अहिले यो जुन सेउती खोलाको वरिपरि बस्ने यी बस्तीहरूलाई हामीले साँच्चै नै वैज्ञानिक तरिकाले व्यवस्थापन गर्न सके र हामीले त्यो जुन फराकिलो भएको खोलालाई हामीले अलिकति गहिराई बनाएर सबै त्यो बस्तीहरूलाई चाहिँ हामीले एउटा सडक दुईतिर हामीले 3-3 लेनको सडक बनाएर 6 लेनको सडक बनाउन सक्यौँ भने र अहिले हामीले एउटा धार्मिक पर्यटक प्रवर्धन बढाउनलाई संसारमै हामीले चिनाउन सकिन्थ्यो। त्यो भनेको हाम्रो उधौली उभौली, त्यो भनेको हाम्रो साकेला पर्व होस्, त्यो भनेको हाम्रो धान नाच किन्न होस्, त्यो भनेको हाम्रो छठी माई किन्न होस्, त्यो भनेको हाम्रो बरा क्षेत्र, पिण्डेश्वरी, बुढा सुब्बा, सुम्निमा पारुवाङ, यी सबैको लागि एउटा धार्मिक कल्चरको व्यवस्थापन गरेर र त्यो यो ठाउँलाई चाहिँ पृथ्वीकै पहिलो धर्मस्थल भनेर जसरी बरा क्षेत्रलाई भनिन्छ, त्यस्तै पिण्डेश्वरलाई पनि पिण्डेश्वर धाम भनेर हामीले धार्मिक सर्किटको रूपमा हामीले लिन सक्यौँ भने निश्चय पनि यो देश समृद्ध हुन केही समय लाग्दैन। त्यो कसरी? हामीले जो सुकुम्बासी बसोबास गरेका छन् उनीहरूलाई 4-4 कोठाको घर, टिनको छाना भएको घर, एकनासे घर मैले तपाईँलाई देखाइदिएको छु चित्रमा पनि, मेरो कल्पना भनेर चित्रमा पनि देखाइदिएको छु। र आर्टिफिसियल हामीले झरनाहरू बनाइदिएर बर्खाको पानी यो सेउती कोरिडोरमा जुन बर्खाको पानी छ त्यो सबै बर्खाको पानी बगेर जाओस्, हिउँदोको पानीलाई हामीले जम्मा गर्न सकेर त्यसलाई रिजर्भोयर जस्तो बनाउन सक्यौँ भने र दुईतिर चाहिँ हामीले व्यवस्थित घरहरू देखिहाल्नुभयो, यस्तो अत्याधुनिक घरहरू पर्यटकहरू चाहिँ भित्राउन सक्ने, त्यहाँ चाहिँ डुङ्गाहरू खेलाउन सक्ने हामीले बनाउन सक्यौँ भनेदेखि त्यहाँका उद्यमीहरू अर्थात् श्रमिकहरूलाई चाहिँ त्यही श्रम दिने, उनीहरूले धार्मिक पर्यटक प्रवर्धन बढाउनलाई कस्तो होटल बनाउनु पर्ने, कस्तो के अरे त्यहाँ चाहिँ भनौँ न डोका डाला नाम्लाहरू बनाउनु पर्ने, अर्थात् रुद्राक्षको मालाहरू बनाउनु पर्ने, जस्तै तपाईँको अन्य चिजहरू धार्मिक कुराहरूको पनि हरेक कुराहरूको प्रवर्धन गर्नलाई विश्वको मान्छेको ध्यान यहाँ आकर्षण गर्न पाएदेखि अत्याधिक राम्रो हुन्थ्यो। र महाबरा क्षेत्र हुँदै रामधुनी हुँदै यो विश्वकर्मा मन्दिर हुँदै हुँदै आएर फेरि के त यो चारधामै यहीँ हुन्छ। हामी चाहिँ बसेको छौँ शिरमा र यत्रो श्रमिकहरू छन् र सुकुम्बासी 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 भनेर हामी सुकुम्बासीलाई चाहिँ खेद्न पनि लाग्छौँ। किन खेद्ने सुकुम्बासीलाई? आजको भोलि सरकारले धनी पूजा दिइहाल्नु। अहिलेको अहिले सरकारले मैले भने ब्याङ्कहरूलाई भनेर 5 लाख बराबर 6 लाख बराबरको घर बनाउन सकिन्छ, टिनको छाना भएको घर, 4 कोठा घर, सबै एकनासी घर बनाइदिएर उनीहरूलाई केही पैसा महिनावारी 4,000 3,000 लिएर 6 वर्ष 7 वर्षसम्म त्यो के हो त उसले ऋण पनि तिरिसक्छ, सरकारलाई नाफा पनि हुन्छ र पूर्जा पनि तुरुन्त दिएर फेरि उनीहरूले ब्याङ्कबाट कर्जा लिएर कुनै उद्योग सञ्चालन गर्न सक्छ भने त्यो पनि गर्न सकिन्छ। त्यस कारणले गर्दा मैले देखाएको डिजाइन छ, यो डिजाइनमा पनि केही तलमाथि छ भने सरकारले बौद्धिक तरिकाले त्यहाँनिर रक गार्डन कसरी बनाउने, पानी खेल्ने ठाउँ कसरी बनाउने, पर्यावरणको राम्रो ठाउँ पर्यावरण बेच्न सकिन्छ, ती नजिकै भेटार छ, चिसो हावा पानी, यहाँबाट पैसा आउँछ हामीसित। अर्को हामीले धार्मिक पर्यटक प्रवर्धन बढाउने, यहाँबाट हामीले पैसा कमाउन सकिन्छ र व्यवस्थित तरिकाले ती भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ आजको भोलि नै सुकुम्बासीहरूलाई धनी पूर्जा दिने, धनी पूर्जा दिएको 10 वर्षसम्म बेच्न नपाउने, तर ब्याङ्कले चाहिँ राख्नुपर्छ, फेरि ब्याङ्कले चाहिँ राखिनुपर्छ र सबैलाई व्यवस्थित तरिकाले के गर्नुपर्छ भने उनीहरूलाई चाहिँ घाँस बाँस कपासको चाहिँ व्यवस्था गर्नुपर्छ। र मौलिक हकको कुरा छ, उनीहरूले बसेको ठाउँलाई भत्काउनु हुँदैन, बसेको ठाउँलाई व्यवस्थित गर्ने हो, अव्यवस्थितलाई चाहिँ फेरि पुनर्वास गर्ने हो। त्यसले गर्दाखेरि यसो गरिदियो भने निश्चय पनि हामीले एउटा डिजिटल युगमा हामी प्रवेश गर्न सकिन्छ। डिजिटल युगमा प्रवेश गर्नु भनेको हामीले एउटा धार्मिक सर्किट चाहिँ हामीले यहाँदेखिको इन्डिया अथवा संसारभरि धार्मिक सर्किटको रूपमा हामीले लिएर यसलाई एउटा धार्मिक पर्यटक प्रवर्धन बढाउनलाई चाहिँ सबै धर्मको समभाव चाहिँ हुनुपर्छ। यसमा फेरि लाखे नाच नचाइदिउँ, यो एउटा धार्मिक एउटा सङ्ग्रहालय, सबैको एउटा सबै धर्मको एउटा सङ्ग्रहालय बनाइदिउँ। त्यो सङ्ग्रहालयमा के हुन्छ भने टिकट काटेर हेर्न जान्छन्, टिका लाउने कसरी, नेवारी खाजा कसरी, तपाईँको यो के अरे उधौली उभौली भनेको के हो, यो लाखे नाच भनेको के हो, तपाईँको तिज पर्व भनेको के हो, छठी माई भनेको के हो, यी सबै कुराको चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ भने निश्चय पनि हामीले यो देशलाई समृद्धि बनाउन केही समय लाग्दैन। त्यसले गर्दाखेरि यी भूमिहीनलाई कसले उचाल्ने, कसले पछार्ने, कसले कता लाने, यस्तो हो उस्तो होइन। अहिलेको अहिले धनी पूर्जा दिनु न, सबैको मुख बन्द भइहाल्छ, तर व्यवस्थित चाहिँ गर्नुपर्छ है। 6 लेनको बाटो बनाउनुपर्छ, 3 लेन यता सेउती पारी, 3 लेन यता सेउती वारी। सर्दुमा पनि त्यही हो, जस्तो जस्तो छ त्यो चाहिँ। तर धरान नगरपालिकाका कुशल इन्जिनियरहरूले चाहिँ कुशल तरिकाले यसलाई चाहिँ लानुपर्छ भन्ने मेरो मान्यता हो। र नेपाल सरकारले सुकुम्बासी सुकुम्बासीबाट टाउको नदुखाउनु, यी श्रमिक हुन्, यो श्रमिकलाई चाहिँ हामीले एउटा औजारको रूपमा लिन सकिन्छ, हतियारको रूपमा लिन सकिन्छ, यिनीहरूलाई हामीले व्यवस्थापन गरेर उद्यमी बनाउन सकिन्छ। किनभनेदेखि हामीले यिनीहरूलाई रोजगार दिन सकिन्छ। रोजगार भएन भने के हुन्छ, विकृति विसङ्गतिहरू बढ्छ, ड्रग्स एडिसनलहरू बढ्छन्, दुर्व्यसनहरू फैलिन्छ, अन्य अन्य कुराहरू जान्छ। त्यसले गर्दा नेपाल सरकारलाई म के अनुरोध गर्दछु भने, मैले कुनै कसैको विरोध गरेको होइन है, यो मैले धरानको नमुनाले देशभरिलाई एउटा राम्रो सचेतना जाओस् भन्ने मनसायले मैले यो कुरा राखेको हुँ। र अन्त्यमा म सरकारसित के विनम्र अनुरोध गर्दछु भने तपाईँ यो सुकुम्बासीको समस्यालाई सुकुम्बासीको समस्या नलिनुहोस्। यो एउटा तपाईँको लागि एउटा धेरै ठुलो, धेरै ठुलो एउटा श्रमिक रोजगारहरू पाउन सक्नुहुन्छ। यिनीहरूलाई उद्यमी बनाउनुहोस् भन्दै मैले बिदा लिनुभन्दा अगाडि यहाँहरूलाई मैले विनम्र अनुरोध गरेँ। यो कसैको विरोध र कसैको सपोर्टमा होइन, यो एउटा मेरो परिकल्पना हो र एउटा स्वच्छ एउटा सुझाव हो मेरो यो। र म कसैको विरोध र कसैको सपोर्टमा म यो काम गर्ने होइन। म एउटा विशुद्ध समाजसेवीको हिसाबले यो देशको समृद्धि हेर्ने मेरो मनसायको आधारले गर्दाखेरि मेरो एउटा यो सुझाव भनेर लिइदिनु होला सबैले। र यति भन्दै म बिदा लिन्छु यहाँहरूसँग। सबैलाई राम्रो होस्, सबैको भलो होस्। हवस् त, जय धरान।
रमाइलो धरान सहर, लोभै लाग्दो सहर, मनै हर बनाउने सुन्दर हाम्रो सहर।
भानुचोकको घडीले समय बोलिरहन्छ, धरानको मायाभित्र मुटु डुब्रिरहन्छ।
धरान सहर प्यारो सबैका सहर, हरियालीले ढाकेको रमाइल्ने सहरमा बस्ने सबैका रहर।
साँझ पख बजार झिमिली हेर्दा लाग्छ सपना झैँ, सबै जात जातिहरू बसेका छन् मिलिजुली।
बीपी पार्कको हावा मनलाई छुने, मित्रताको मुस्कान आँखाभरि बस्ने, सेउती खोला बग्दा गीत गाइरहे झैँ, धरानको माया भने कहिले नमर्ने अमर है।
सहगाना धरान सहर प्यारो सहर, लोभै लाग्ने सुन्दर सहर।
पूर्वकै गहना हाम्रो धरान, सबैको मुटुमा बस्ने पहिचान।